Hello beautiful beautiful people, namaste namaste and welcome back to my YouTube channel होइन। सो आज चाहिँ हाम्रो घर सर्ने भनेर सरिसक्यो, सर्ने भन्नाले त्यो पूजासुजा के साइतहरू हुँदो रहेछ, त्यो भइसक्यो। म चाहिँ अलिकति ढिलो उठिरहेको थिएँ भन्नाले एभ्री डे लाइक मैले चाहिँ कति 10 बजे 9 बजे एकदम चाँडो भयो भने 9 बजे बिहान उठ्ने हो क्या मेरो उठ्ने टाइम। सुत्दाखेरि चाहिँ लाइक 12 1 बजिरहेको हुन्छ, कहिलेकाहीँ 2 पनि बजिरहेको हुन्छ। चाँडै निन्द्रै लाग्दैन होइन, उठ्ने बेलामा चाँडै निन्द्रै खुल्दैन क्या, नर्मली 10 बज्छ। अनि आज चाहिँ अब यहाँनिर ड्याडीले पहिल्यै लाइक 6 बजेतिर आइसक माथि भनेर भनेको थियो होइन, पूजासुजा गर्नको लागि। म फेरि मस्त अब सुत्ने बानी भनौँ न, अरुणाको पनि हिजो फेरि कता कता बिएसिए गएर थाकेर आएर ऊ त मस्त सुतिरहेको रहेछ। अनि म बिउजेर घडी हेर्दाखेरि त 7 o'clock exact भइसकेको रहेछ क्या। अनि दौडेर उठेर होइन, दौडेर भन्नाले उठेर बहिनीलाई ओइ भनेर बहिनी सुतिरहेको रहेछ। अनि त्यसपछि उठाएँ अनि यहाँ पुरै रेडी भइसकेको रहेछ क्या। अनि हामी एकदम हस्याङ फस्याङ गरेर आयौँ। अनि एभ्रिथिङ वेयर लाइक प्रिटी स्टार्टेबल क्या, स्टार्टेबलै भइसकेको थियो, सुरु अलमोस्ट भइसकेको थियो। किन भन्दाखेरि 7:30तिर चाहिँ साइत रहेछ भित्र छिर्ने यताउति। अनि हाम्रो अनि यहाँ आएर अनि मैले त्यतिखेर त्यो स्टार्ट यो उयो गर्नै पाएन क्या, I mean के भन्छ यसलाई, भ्लग सुरु गर्नै पाएन। सो सबै सकिसकेपछि I'm filming the vlog होइन। अनि त्यही हो। अनि आज चाहिँ लाइक त्यो प्रपर सेटअपमा चाहिँ सरेको होइन, it's only about त्यो के भन्छ त्यसलाई, त्यो साइत त्यस्तो त्यो के के हुँदो रहेछ क्या त्यो साइत। अनि त्यो साइतहरूको चाहिँ हेराएर आज जस्ट घरमा बस्नको लागि चाहिँ लाइक भनौँ न साइत हेराएर बस्या हो। सो त्यही हो। सो अबदेखिबाट चाहिँ स्ट्रेट लाइक त्यो त्यस्तो काचाकुचुक रमाइलो केही पनि छैन, पूजासुजा छ, त्यही भिडियोजहरू रनिङ हुन्छ। अनि त्यही हो आजको लागि चाहिँ त्यो भिडियो एकदम लामो छ आजको होइन, it's about almost 45 minutes to 50 minutes नै होला, मैले त्यो हिसाब चाहिँ गरेको छैन, बट प्रोबेबली 50 मिनट्सभन्दा माथि छ है। सो या अब पूजा हेर्नुहोस्। अनि पूजाहरू मन नपराउने मान्छे लाइक त्यो टिपिकल टाइपको हुन्छ नि, त्यो पूजासुजा मन नपराउने मान्छेलाई चाहिँ यो भिडियो होइन है त, सुरुमै भनिदिएको छु, फेरि बोरिङ भएर मन लाग्यो। सो आजलाई नमस्ते नमस्ते भन्नाले नि अब ठ्याक्कै के भन्छ, this is the video, के भन्छ, this is the starting of the video. We have about 1 hour to go for like video सकिनको लागि है त। So enjoy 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 the video. Okay, so म चाहिँ अब जान्छु, लास्टमा फेरि भेटौँला है त। Okay, bye bye.
इष्टदेवतालाई सम्झिने इष्टदेवता भेनामा, आफ्ना कुलहरूलाई सम्झिने कुलदेवता भेनामा, आफ्ना गाउँ दिमानेका देवदेवतालाई सम्झिने ग्राम देवता भेनामा, यहाँ वरिपरि भएका देवदेवतालाई सम्झिने स्थानीय देवता भेनामा, आफ्ना गुरुहरूलाई सम्झिने समस्त गुरुभ्यो नमः, आमा बुवालाई सम्झिने मातृपितृ कमल चरणीभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, निर्विघ्नमस्तु। वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव शुभं कार्येषु सर्वदा श्रीमनोगणाधिपतये नमः। त्यो गणेशलाई त त्यहाँ टिको लगाइदिनु, गणेशलाई ट्याक्कै कपालमा पहिले पहेँलो लगाइदिनु अनि रातो लगाइदिनु। अब रातो ट्याक्क त्यो हाल्यो भने त रातो पहेँलो माथि बस। लु गोदान गाईदान ठिकै ल न।
गौतम भन्यो भने यता देखाउँछ।
गौ ल्याएको छ।
गौ त खै उतातिर अलिकति केही
पैसा देखिन तैँले अरुणा?
अँ, त्यही मात्रै देखेको।
के छ त?
के छ?
त्यो
ल ल, त्यो दुनामा पूजा गर्नु गाई सम्झेर चन्दन सदा फुलले।
सुरालै थिएन।
ओम नमः गव्या परिसक्यो, त्यहाँ टुक्रो बस्न पाइँदैन, सच्चा बस्नुपर्छ। त्यो त आची गर्न बस्यो भने त्यहाँ हाम्रा पाला त।
ए यसरी?
हो, त्यसरी बस्नु भन्थे पूजामा त। ओम नमः गोभ्या श्रीमती भ्या सौरमयी व्यास भो नमः नमः ब्रह्मे भ्या सुता व्यास पवित्राभ्यो नमो नमः। इरावती धेनुमती गवामेर्दे सन्तो गवामे सर्वाङ्गे सन्तो ब्रह्म इति सम्पूजाये। मलाई अलिकति एउटा टिका लगाइदियो भने हुन्छ, अलिकति यस्तो रातो एकपल्ट निकाल्नु। नमो ब्रह्मण्य देवाय गो ब्रह्मणेताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। हात धुनु, हात धुनु, हात धुनु, त्यो अन्त नचोप्ने पूजा गर्नुपर्छ, त्यो जुठो हुन्छ क्या लगाएपछि हो। ल अब यो कुशको टुक्राले तिनचोटि यसरी भुइँमा, छचोटि आफ्नो शिरमा तर्पण गर्ने। ओम मन मे तर्पयेत्, वाचन मे तर्पयेत्, चक्षुर्मे तर्पयेत्, श्रोतर्मे तर्पयेत्, तातर्मे तर्पयेत्, गणन मे तर्पयेत्, देवानां तर्पयेत्, सर्वदेवानां तर्पयेत्, समस्त पितॄणां तर्पयेत्, ततः कुशादिको गोपुच्छमादाय। त्यो कुश नै राख्नु। एउटा कुशको टुक्रा लिएर त्यो दुना लक्ष्मी।
गाईको पिसाब समाएर।
एउटा बोक्नुपर्छ नि।
हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। विष्णु विष्णु भन्ने तीनचोटि। ओम विष्णु ओम विष्णु ओम विष्णु।
विष्णु ओम विष्णु ओम विष्णु ओम विष्णु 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 विष्णु।
श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञ परवर्तमानस्य सकल जगत्सृष्टिकारणो ब्रह्मणो द्वितीयपरार्थे श्री सत्यवराकल्पे भारतवर्षे भारतखण्डे जम्बुद्वीपे आर्यवन्तर्गते नेपालदेशे गङ्गादि उत्तरकुणे हिमाचलादि दक्षिणदिभागे बागमत्यादि पूर्वदिभागे पशुपत्यादि पूर्वदिभागे बागमती विष्णुमती मनमती निकटे काष्ठमण्डप महानगर निकटे भक्तपुर जिल्ला अन्तर्गते चाँगुनारायण नगरपालिका दुवाकोट रोका गाउँ अन्तर्गते स्याल डाँडा ठकुरी डाँडा ग्रामस्थले श्री चतुर्भाव नारायण भगवान शरणे, फैडोक गणेश भगवान शरणे, श्री सरस्वती माता नीलवराई माता शरणे, चाँगुनारायण भगवान पाद शरणे, राधाकृष्ण भगवान शरणे, आत्मनिवास स्थाने शुभ पुण्य भूमौ खट्टी संसरण मध्ये प्रमादिनाम संवत्सरे श्री सूर्य दक्षिणाणे मार्गशीर्ष मासे मार्गशीर्ष कृष्णे शुभ पुण्यम अष्टम्यां परिपूर्ण तिथौ सप्तम्यां परिपूर्ण तिथौ गताब्द अष्टम्यां तिथौ सोमवासर्यां श्री सूर्य वृश्चिक राशि तिथे चन्द्रमासी सिंह राशि तिथे देवगुरुः मकर राशि तिथे अन्येषु ग्रहेषु यथा यथा राशि तिथेषु ग्रहगणा विशिष्टायाम् अद्य के गोत्र?
भारत गोत्र,
भारद्वाज
भारत गोत्र
भाद्र गोत्र,
गोत्र
भारत गोत्र भन्छ।
भारद्वाज गोत्र हुन्छ हुन चाहिँ
राज होइन,
भारद्वाज हुन्छ, भारद्वाज ऋषि। भारद्वाज गोत्र भारत गोत्राय नाम तपाईँको राशिको नाम
पूर्णबहादुर श्रेष्ठ। मेरो
पूर्णबहादुर नाम गुप्ताय अस्मत सपत्नी खेनु मकर राशि शरीर छ खेनु नाम्नि देव्याहम अहम ममः अस्मत दीप कलश गणेश पूजन पूर्वकम श्री नूतन गृह प्रवेश कर्मण निमित्तकम आत्मा शुद्ध्यार्थम देह शुद्ध्यार्थम पाञ्च भौतिक शरीर शुद्ध्यार्थ निमित्तकम प्रायश्चित गोदानम गौ अभावे लोष्टम सरस्वती देवताम रौप्यम चन्द्र देवताम पूर्व सुभजिता वत्स गोत्रा डोलनाथ नाम श्रमणे ब्रह्मणाय गौदान दान तेन त्यो व्यवहायम सम्पर्दे थपकदै राखिदिने।
थपक्क
ततको अर्घ स्तरम एव भनेको जौको दान राखिदिने अर्घमा। दुर्वा दुबो सरसवा सरस्यौँ त्यो तिलको दान। गोमय भनेको गोबर,
गोबर लिएर केटी।
दधी दही के छ।
एउटा
ताम्रा पात्र भनेको एउटा पैसो
गोबर ल्याउने पैसा, धुलो पैसा नि थियो त त्यतातिर।
त्यो छ त,
पैसाको डलर चाहिँ पैसा चाहिन्थ्यो क्या।
त्यो छ
एउटा हो। अब त्यहाँ चन्दन छ त फुलले पूजा गर्ने। एवा दुर्वा सरसवा गोमय दधि सहित ताम्रा पात्र निधाय ओम गङ्गे च यमुने चैव गोदावरी सिन्धु सरस्वती विरुडो ओम अर्घ पात्राय नमः ओम आधार पात्राय नमः या गच्छन्ति शुचिरु प्रसन्न वरद वह धेनु मुद्रा प्रदर्शयति ती अर्घमा राखिदियो।
हजुर
अलिकति छोरो राख्दैन त्यसो विधान हो। धेनु मुद्रा, धेनु मुद्रा देखाइदिनु।
हजुर,
धेनु मुद्रा गाईलाई अर्घलाई धेनु मुद्राको गाई मुद्रा भनेको थुन, यसरी गाईको थुन बनाएर अर्घमा देखाइदिनु।
गाईलाई गर्न तैँले अब
धेनु मुद्रा प्रदर्शयितुम अर्घपात्राय नमः। मत्स्य मुद्रा प्रदर्शयितुम अर्घपात्राय नमः। शङ्ख मुद्रा प्रदर्शयितुम अर्घपात्राय नमः। अङ्कुश मुद्रा प्रदर्शयितुम अर्घपात्राय नमः। या गच्छन्ति श्रुतिरु प्रसन्न वरद भवः। अब तुरुक्क जल थप्नु अलिकति हो, त्यसलाई उठाएर सूर्यलाई अर्घ दिनु। एक थोपो सूर्यलाई सम्झेर झार दिनु।
उठ्नुपर्छ म
पर्दैन पर्दैन, त्यहीँबाट थपक्क उठाएर एक थोपो भुइँमा हे सूर्यनारायण भनेर दिने। ए सूर्यनारायण सरस्वती जगतपतये अनुकम्पयं भद्रण दिवाकर अनेन सूर्य अर्घम दद्या। बास, अब त्यही भाँडामा राखिदिनु।
नाक सफा गरेर
लाइटर
अर्को धुप पनि बालेर ल्याउनु के हो?
नाक सफा गरेर
पैसा क्या चिसो लागेर जानु, तपाईँ ल्याएर आउनु,
किन आगोको धुप हुन्छ, लिएर आयो हुन्छ।
के चाहियो अरे? यहीँ छ।
अब तपाईँ लिएर आएर ठिक गर्दा हुन्छ।
लिएर आउनु म के भयो?
तपाईँलाई गोदान गरिराखेको, अरू तपाईँलाई पूजा गर्नुहुन्छ।
ए
ड्याडीको काम भ्याइयो।
ब्रह्मणो श्यामखमासीदबाहुराजन्यगृहीत वृतदस्य वैदमेको शूद्रजायत श्रोत्रादयतरुणः च मुखदग्निरजायतः वनस्पति रसोद्भूतो गण्डभ्यो गण्ड उत्तमा आग्रिय सर्वदेवना। हातमा लिनु, सबै देवदेवतालाई सम्झेर नमस्कार।
अब बाले नि हुन्छ होला होइन गुरु?
के हुन्छ हुन्छ।
धुप टोक्रीमा क्या
ओम गणपत्यादि पञ्चम देवता नमः।
मिल्दैन भाइ, मिल्दैन।
अह
सूर्यादि नमः ग्रीम नमः धात्रादि दश ज्योतिम नमः गोगादि सप्तमात्रे नमः आवादि सप्तम नमः ब्रह्मा
भेटारे।
आचमनीयम त अर्घ पञ्चामृत सबै चढाइदिनुपर्छ। पाद्यम अर्घ्यम आचमनीयम पुनराचमनीयम पञ्चामृतम शुद्धोदक स्नानम लेपनम चन्दनम सिन्दुरम अविरचणम तिलानेवान गन्धाक्षता पुष्पम सरपयामि। ओम कलश वरुण देवता नमः। या गच्छन्तु या तिष्ठन्तु सुस्थिरु प्रसन्न वरद। अब त्यहाँ गणेशलाई पूजा गर्ने। ओम गणनान् त्वा गणपति गो हवामयि प्रियणान् त्वाः प्रियपति गो हवामयि निधिनान् त्वा निधिपति गो हवामयि वसो मम आमदानि कर्मधमतामदासि कर्मदं गणाधिपते नमः। आवनम् आसनं पाद्यम् अर्घ्यम् आचमनीयं पुनराचमनीयं पञ्चामृतं शुद्धोदक स्नानं लेपनं चन्दनं सिन्दुरम अविरचूर्णं तिलानेवान गन्धाक्षता पुष्पं समर्पयामि। नमस्करोमि। फुललाई नमस्कार गर्ने।
फुल ल्याउनु सर उता।
श्री मनमा गणाधिपते नमः।
नानी, त्यो फुल चाहिँ ल्याउ त छोरी।
प्रणम्यं शिरसा देवं गौरीपुत्र विनायक मृणकामार्थ सिद्धये।
उ त्यो झोलामा।
प्रथम वक्रतुण्डं च एकदन्त द्वितीयं तृतीयं किरणमिङ्गक्षतकदं लम्बोदरं पञ्चमट खट्टविकटमेव च सप्तमं धृणोष्टनमं हलचनं चोदशतु विनाकं एकादशं गणपति द्वादश गजाननं द्वादशतानि नमानि तीर्षनर पठेनर न तमणं प्रभु विद्यार्थी लभते विद्यां धनार्थे लभते धनं पुत्रार्थे लभते पुत्रां मर्चार्थे लभते गतिं।
हो, त्यहाँ छैन।
श्रीमन्मागुरुगणाधिपतये नमः। गणपति ल नाग नागिनीलाई पूजा गरिदिनु।
दुबो चढाउनु त्यस्तो टाइम हुन्छ
न
गुरु? यहाँ गणेशलाई
गणेशलाई दुबो र रातो अक्षता रक्त चन्दन
दुबो ल्याउनु।
दुबो र अक्षता। ओम गणगणाय नमः। ओम गजाननाय नमो। ओम सिद्धिविनायकाय नमः। ओम वक्रतुण्डाय नमः। ओम महागणाधिपतये नमः। ओम भिन्न विनाशकाय नमः। ओम सिद्धिविनायकाय नमः। दुर्वाक्षतम। अब धूप दीप यहाँ बत्ती बाल्ने। धूप लगाइदियो होइन त।
धुप लगाइदिन्छु।
वनस्पति रसोतो गन्धगन्ध उत्तमाग्र्य सर्वदेवानां धूपं विकृतिक्रियतां दीप दर्शयामि। चन्द्रमा मनसो जात सूर्यो जात चित्रोत्रादमणा च मुखदग्निरजातः धूपं दीपं समर्पयामि। अब शङ्ख घण्टाको पूजा। रातोले हुँदैन, पहेँलोले सेतोले घण्टाले। शङ्ख वरुण देवता नमः। अपगणथमणतम ओम शङ्ख घण्ट च प्रभृति वरुण देवताभ्यो नमः। ल उठाएर बजाइदिनु।
बजाउन सक्छु मैले?
बजाउनु सक्दैन होला, बाजेले बजाउनु दिनु।
किन नसक्नु?
होइन, त्यो सधैँ बजाउनेले राम्रो बजाउनुहुन्छ क्या।
ल घन्टी बजाउनु। यो बत्तीलाई यसो
धुप धुप
धूपम दीपम चन्द्रमा मनसो जात सुसुरुजोदायत श्रोत्रादय च मुखदग्निरजायतः पृष्ठो देवीः पृष्ठो अग्निः दीपनारायण नमः।
झोला ल्याऊ भने मैले लिएर राख्नु न। खोइ
ओम नमः तान्ताय सहस्रमूर्धे सहस्रकोटिः गधाणे नमः।
ड्याडीको तल।
ओम आवाहनं समर्पयामि दीपनारायण नमः। पाद्यं समर्पयामि दीपनारायण नमः।
मैले अलिक सक्दिनँ होला, मैले अलिक सक्दिनँ होला,
के झोला ल्याएको? झोला ल्यायो भने कस्तो कस्तो झोला?
मोबाइल छ
तैँले तपाईँले नसके कसले सक्छ?
उनको पैसा हाल्नु
यत्रो घरमा नसक्नेले
तैँले राखेर कहाँ हुन्छ त मलाई? होइन, बाजेलाई पुग्नु दिनु न,
यो सल्काउनु त यो
बाजेलाई पुग्नु दिनु क्या तपाईँ कहिले
खै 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 मैले कहिले फुकाएको?
होइन। उहाँ त्यो उहाँले बजाउँछ त्यो घन्टी बजाएर बत्ती घुमाउँछ उसले।
म
ए यो बाल्नु चाहे क्या यहाँ
तपाईँले
चढ्नु न चढ्नु, म आफै गर्छु क्या।
त्यो सल्काउनु।
बत्ती अलिक पुगेन खै ल्याउनु न।
कति पाँचवटा भयो कि
ल्याउनु ल्याउनु क्या, झ्याप्प हाल्ने
ब्रह्मणो श्यामकमासीदवाराजनकृतौरुतदशपतिभागो शूद्रोदायतः ईश्वरोत्रादशमणा च मुखदग्निरजायत। अर्को पनि एउटा टपरा हालिदिएको थिएँ नि हो मैले यहाँ। अनि रातो कपडा गणेशलाई कलहलाई चाहिँ नि रातो सेतो छ भने चढाइदिनु।
यही हो, यही हो,
ल्याएको छैन हौ त्यो त।
यो होइन त नि।
मैले यस्तो गर्छु भन्ने थाहा थिएन।
यो हुन्छ बाजे?
हुँदैन, त्यो चढाइसकेको जस्तो छ।
हुँदैन त्यो। त्यो मलाई थाहा थिएन कि यस्तो गर्छ भनेर। मैले त यहाँ
तपाईँ धुप हलाइदिनु, उहाँले बत्ती हलाउँछ, घन्टी बजाउँछ।
म आफै हलाउँछु।
मनोब्रह्मणस्य मुखमासीत बाहुराजनकृत औरु तदस्य प्रतिभागुं शूद्रोदाद श्रोत्राद श्रवणा च मुखदग्निर्च धूपमाग्रयामि दीपं दर्शयामि। घुमाइदिने।
ए घुमा छिटो।
हतार नगर्नु न, आचार्य नै।
ल हेर त।
के आत्तिनु, बिस्तारै गर्ने, घरभित्र पनि
अर्को साह्रो फुक्ने बानी भयो, बोकेर हिँड्ने सहिलो हुन्छ।
जे गर्नुपर्छ।
भ्रमणोस्य मुखमासीत बाहुराजनकृत औरु तदस्य प्रतिभागुं शूद्रोदाद श्रोत्राद श्रवणा च मुखदग्निरतः धूपमाग्रयामि दीपं दर्शयामि। ओम सर्वेभ्यो देवेभ्यो नमः। आगच्छन्तु याति सुस्थिरो प्रसन्न वरद भवः। लु नाक कहाँ थापेको छ? पूजा गर्नु।
नाक उयो थापेको छ।
लु लु पूजा गर्नु।
नाक थापेकै छैन त, थाप्नुपर्छ अहिले।
यो थापिसकेको देखिनु।
ठाउँमा यो ठाउँमा भनेर स्थापना गरेर हुन्छ नि त, जग्गाको छेउमा, पानी निकाल्ने ठाउँ, पानीको छेउमा।
उयो उयो त भनेको थियो।
त्यो त पानी
लु लु यहाँ टिका लगाइदिनु अनि उहाँ गएर यसो फुलछतले पूजा गरिदिनु।
त्यहाँ जानुपर्छ।
सिमे भेमे नाग नागिनी म यहाँ बस्दैछु, तपाईँलाई केही बाधा विरोध होला मलाई र मेरो रक्षा गरिदिनुहोस् भनेर चाहिँ आफैले गएर पूजा गरिदिने।
ल अब यो अक्षत के के चाहिन्छ?
अनन्त वासुकी पद्म महापद्म तक्षक कुलीर कर्कट सङ्कट जाष्ट नाग प्रकीर्तितः।
धुप कति हो? धुप छैन?
छ त धुप,
धुप ल्याऊ है।
ए यो मुख्य कुरो यो लावा नागलाई मन पराउने दुबो, यहाँ छ दुबो,
धुप ल्याउ न।
कहाँबाट?
धुप त्यहीँ छ त, हो त्यो चाहिँ।
सिद्धे जस्तो छ कि भनेर।
यहाँ भित्र लुकेर बसेर रहेछ क्या।
यो मैले पनि के भन्नु,
यहाँ बाहिर त देखिएको थिएन, मैले अघि दुइटामै भेटेँ।
यसैमा हुन्छ सल्काउनु?
हुन्छ हुन्छ हुन्छ, दियोलाई हुँदैन, अरूमा हुन्छ,
दियोमा त हुँदैन।
दियोमा हुँदैन।
के के भन्नुपर्छ अरे बाजेलु भन्नु त म भट्ट भनेर आइहाल्छु।
अनन्त वासुकी पद्म महापद्म तक्षक कुलीर कर्कट सङ्कट चाष्टै नाग प्रकीर्तिता।
एकजनाले त्यो धुप चल्छ धुप चल्छ त्यो धुप
यहीँ छ, यहीँ राखिदिएछ। एउटा मात्रै नसल्काउनु, दुईटादेखि अब जति सकायो भने त गन्नारहनु।
सल्कोस् न त, सल्किरहेको छ नि।
अनन्त वासुकी पद्म महापद्म तक्षक कुलीर कर्कट सङ्कट चाष्टै नाग प्रकीर्तिता। ओम सिमे भूमे नाग राजा नागरानी हाम्रो रक्षा गर्ने भन्ने के के भनेर बस्नुपर्छ आफूले जान्ने हो।
परमेश्वर बस्दैछ परमेश्वर, दुःख कष्ट नदियो परमेश्वर, नगराज नगरानी भूमि परमेश्वर, नगिनी परमेश्वर।
आफूले बोकेर हिँड्नु हुन्छ त, यहाँ पनि यसो टिका लगाइदिनु। ल
हजुर
अब धूपम दीपम नैवेद्यम, यी फलफुलहरू चढाइदिनु।
यहाँ चढाउनु पर्छ एउटा होइन गुरु, यहाँ चढाउनु पर्यो एउटा होइन गुरु, यहाँ चढाउनु पर्यो एउटा,
एउटा यहाँ राखिदिनु। अब एउटा हातमा लिएर नमस्कार गर्नु।
एउटा हातमा। ल
पठाउने हो, बाटो लाउने हो, बाटो लाउने होइन, भित्र छिर्ने हो।
बाटै लगाउने
ऊ गर्ने केटीलाई लगाइदिनु पऱ्यो नि।
8 बजीभन्दा अगाडि भने। ल ल ल ल ल ल ल बट्टा बट्टी बट्टा बट्टी
बनाउनु पर्थ्यो है, बनाउनु रहेछ क्या।
के त्यहाँ रातो ट्याक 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 लगाइदेऊ न, भइहाल्यो नि।
ट्याक लगाइदिने, एउटा एउटा पैसा दिने, अनि त्यहाँबाट फुल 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 त्यो फुल निकाल्नु त एउटा एउटा यहाँ चाहिँ पूजा गर्नुपर्छ नि त घर भेट
अहिले पैसा अहिले
ऊ त फुलले त
कता छ फुल?
8 बज्न लागिसक्यो।
एउटा एउटा हतियार पनि चाहिन्छ है हाम्रो त पूजाको ठाउँमा ट्याक्क राख्नु।
खड्ग आउँदैन कसैको एक तुलामा, कसैले चक्कु भयो भने एउटा हतियार राख्नु।
के ऊ ओइ अरुण, ले त पैसा ले त। पैसा अप्ठ्यारो पैसा बोकेको छु कि मैले, ला यो बोका दिन्छु म झोला तिन तिनवटा मात्रै दिन्छु।
जहाँ एउटा खुकुरीको त्यो कता, त्यो एउटा कर्ता जे भयो भने ल्याऊ छोरी। चक्कु ल्याउ न, चक्कु।
चक्कु भए पनि हुन्छ।
चक्कु भए पनि हुन्छ।
छोरी दिन्छु हो। पक्री छोरीको खुट्टा ढोग्नु पऱ्यो नि आज।
यसलाई अलिक ढिलो पार्नु पर्दैन?
ल मैले चाहिँ अल्छी लगाएर नपालेँ हो, किनभने वरिपरि पूजा गर्नु पऱ्यो।
एउटा एउटा पखाइ छोरी। के के
यसमा चामल हाल्नु परेन?
अनि अब भित्र जाने भने भएन?
अच्छा
लौ न,
यो घर घुम्नु परेन पूजा गरेर कन्या केटीलाई चाहिँ यो बोकाएर, यो दुई कलश गणेश बोकाएर
कहाँ भित्र बाहिर, बाहिर घुम्ने कि भित्र घुम्ने?
पाइँदैन नि।
बाहिर नि यो फन्को त घुम्नु परेन। यत्रो ठाउँ छँदैछ, अब अरू घर टाँसिएपछि पो घुम्ने ठाउँ हुने।
यो लापो कसले बोक्छ?
तपाईँहरूले पूजा गर्दै हिँड्ने हो,
यो चामल खोइ, चामल हाल्नुपर्छ है,
यो पनि लाने।
त्यो पर्दैन, त्यो पर्दैन।
त्यो पर्दैन।
दियो र कलश गणेश यो पूजा गर्ने साम शङ्खा घन्टा।
ल शङ्ख बजाऊ, घन्टा बजाऊ। ल ल ल
ल शङ्ख बजाउने बाजे घुम्ने अनि
पहिले कन्या केटीलाई पहिले चाहिँ हो दियो दियो
छोरी अब यो नपाइकन है, बिस्तार ठुलोलाई किन दियो?
दियो बोक्नुपर्छ एउटा,
दियो होइन, कलश ठुलै छ त
यहाँ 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 छ कलश, यहाँ मुख्य कुरो।
यो कलश चाहिँ बोक्नुपर्छ।
यो
छपरी समेत।
टपरी समेत पो
अलिक ठुलो उयोलाई, यसलाई उयोले बोक्नु सक्छ, यो ठुलो।
यो चाहिँ ठुलोले अलि ननिभाउने हिसाबले बोके हुने हो।
ए दियो उता त, दियो बोक त, दियो
दियो हामीले बोक्नु मिल्दैन।
ठुलो यो ठुलीलाई, यो ठुलीले दियो बोक,
उयो बहिनीलाई दियो, यो नानीलाई ठुलो, यो उसलाई दियो, उसलाई
ठुलो मान्छेले दियो त ननिभाइकन बोक्नु।
मजाले समाउनु नलगाइकन है।
अब चाहिँ घुम्न गएको रे क्या, कन्या केटी चाहिँदो रहेछ।
दियो चाहिँ तिमीले समाउ ल, यो बत्ती मर्नु हुँदैन बिस्तारै।
अनि कतिवटा एउटा दुइटा मेरो बहिनी पनि हो भन्नाले she is not married yet.
गएको छैन अहिले, यो भइहाल्यो, यो अहिले दिउँला ल तिमीलाई, यो यहीँ राखिदिन्छु, अहिले घुमेपछि तिमीलाई
अनि अर्को तिनजना सानो सानो बच्चाहरू लिएर आएको छ क्या तिनीहरू। अब घुम्ने
यसो
दिन्छु अनि दिइहाल्छु।
रे, अनि घुमिसकेपछि बस्ता हुन्छ रे परम्परा।
हो
आँखा कस्तो? ए
हाल छोरी,
उता दाहिनेबाट
खै लो आन्टीले राख्ने, ऊ त्यो अङ्कललाई राख्नु दियो।
ओहो पैसा पैसा दिएको मलाई।
अहिले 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 दिन्छ है।
ल ल ल म
घन्टी, अब घन्टी बजाउँदा पूजा गर्दै हिँड्ने गर्ने बुढाबुढी चाहिँ पछि पछि।
ए हामीभन्दा तपाईँहरूभन्दा पछि। ल
आमा
अगाडि हिँड्न पाइन्छ,
ल ल ल ल ल ल बिस्तारै बत्ती उता उता
दियो बोक्ने अगाडि हिँड्नु, दियो
बत्ती नबालिकन
उता
माथिबाट छ कि तलबाट छ कि
ऊ हिँड
उतैबाट हो, बिस्तारै
माथिबाट हिँड्नु,
छोरी हिँड।
हिँड बिस्तारै हिँड।
यसो पूजा गर्दै हिँड्नु है बिस्तारो।
ल
हरि ओम स्वस्ति नेन्द्रो वृद्धवासर्वा स्वस्ति न पोखा विश्ववेदाः स्वस्ति न अरिष्टानेमि स्वस्ति नो बृहस्पति ददातु। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षाय मङ्गलाय तनोहरि भवदेवलं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं देवबलं तदेव लक्ष्मीं तदेव।
बिस्तारै दायाँ बायाँ नहेर नानी हो, बिस्तारै हिँड, उता हेरेर हिँड्नु, उता।
आऊ छोरी आऊ यता।
उता उता हेरेर लडाउनु, उता हेर भनेर लडाउनु नलड्नु।
शङ्ख अलिक झुक्नु कम भयो के हो बाजे?
जाऊ।
यहाँ त ठुलो
माथि भौनी बनाएको छ नि
हिँड छोरी यता भित्र।
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज।
यता भित्र
जलमा पानी नपोकिकन है छोरी।
चप्पल चाहिँ त्यहीँ खोल्ने
तपाईँ के हो त खोला अब
अहिले। ल ल हेर हेर कहाँनिर हो त्यहाँनिर त्यता ठ्याक्क कता जाने देखाइदिनु।
अब कता लाने चाहिँ कता?
मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनोहरि।
मासतिर हो, मासतिर
माथि हो दुईपट्टिको कलशको पानी चाहिँ यसो यसो गरेर आफूले शिर अटाएर आउने, शिरमा चढाएर यता पनि यताको पनि दुईपट्टिको, अनि पूजा गर्दै आउने आफू चाहिँ।
ए शिर चढ है।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनवरी त्वदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव
यता पूजा गर न। आऊ छोरी आऊ।
भट्टै हो नानी, यहीँ भित्र यता यता।
सूर्यबलं दैव बलं तदेव तदेव लग्नं तदेव।
आछु होइन।
ए के त्यो चप्पल खोलेर आउने हो? मेरो पनि खोल्नुपर्छ, क्यामेराम्यानको पनि खोल्नुपर्छ। चप्पल खोलेर, ओहो यार न चप्पल मेरो पनि चप्पल खोलेर, बाफ्रे कति चिसो छ नि हो। सो यहाँनिरको पानी निकाल्नुपर्छ रे, अनि टाउकोमा हाल्नुपर्छ रे, एन्ड अगेन ओभर here होइन, दुईपट्टिको राख्नुपर्छ रे, अनि माथि जानुपर्छ रे। ओके, यस्तो रमाइलो भइसकेको रहेछ। म चाहिँ कहाँ ढिलो गरेर बसेँ।
हो ल यो कलश
यो अलि ठुलो
यतिले चिन्छ।
त्यहाँ अर्को पनि कलश छ नानी।
अब अर्को कलश है, यो कलश
के भन्यो के भन्यो तिमीले?
यो तिमीलाई चिन्छ।
यता कुनामा।
उसलाई चिन्छु त म, मेरो गर्लफ्रेन्ड हो तिमी?
ओम स्वस्ति नेन्द्रो विदवा सर्वा स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न अरिष्टनेमि स्वस्ति न बृहस्पतिर्दधातु।
त्यो थाली लिएर आउनु छोरी,
मङ्गलम भगवान विष्णु। लु अब तलका थालीहरू लिएर आउनु, पूजाको थालीहरू
छिटो थाली। अनि त्यो बत्ती बालेको बत्ती पनि लिएर।
अब सबै ल्यायो हुन्छ। त्यहाँ त्यो थाली चाहिँ चाहियो, यहाँ पहिले यतिका लगाइदिनु।
यतापट्टिको हातले चलाउनु हुन्छ त। कहाँ गयो त थाली लिएर आउनु?
अनि त्यो कुश राखेको भाँडा पनि ल्याऊ। अब सबै सामान ल्यायो भयो कडाकुरो सबै खुरुखुरु सार्ने हो। ब्युटिफुललाई पनि लगायो भयो। खै कता ए
ब्युटिफुल काममा।
ब्युटिफुल। ओम स्वस्ति नेन्द्र प्रभा सर्वा स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। पृथिव्यां पयरापै स्वस्ति प्रतिशतमां भाणो दर्दवशे बणामसे महावेतमिष्टवेन श्री परमात्मने नमः। देवीलाई थपना गर्ने होला नि, खसी खाने मान्छेले त देवीलाई थपना गर्छ, कालीलाई पूजा गर्छन्। कालीको हतियार खड्ग, कोही आयो भने चाहिँ खड्गले छिनाइदिने हो।
मैले गर्नु पर्यो, मैले गर्नु पऱ्यो होइन?
अन्त तपाईँले आफूले गर्नुहुन्छ।
त्यो के अरे बत्ती बाल्ने पनि लिएर आउनु।
त्यो हतियारलाई पूजा गरिदेऊ न, त्यो तपाईँको हतियार राखिदिएको छु, रक्षा होस् भनेर।
बत्ती चप्पल लाउँदा हुन्छ? हुन्छ हुन्छ।
अरू त उसले गर्छ, आफैले गर्छ।
मैले पूजा गर्नु पऱ्यो, कालीको पूजा गर्नु पऱ्यो।
त खड्गमा चाहिँ हतेको।
यो अलि उता राख।
त्यो भाँडो त त्यहाँ राख्ने राख्दैन हुन्छ, यता राख्दैन।
त्यो खड्का नि कुलदेवतासँगै राख्छ त।
घरको रक्षा त्यो कुलदेवताको छेउमा हुन्छ। त्यो काली र देवी, कालीको हतियार हो।
काली
कालीलाई सबैले चाहिँ खानाले चाहिँ काली,
चप्पल लाएर आउँछु जाऊ जाऊ, चप्पल लाएर आउँछु नि, चिसो भयो, जाऊ चप्पल लाएर आऊ।
महाकाली, महालक्ष्मी, महासरस्वती।
ल
ल सकियो, सकियो होइन त। हरि ओम स्वस्ति नेन्द्रो विदवा सर्वा स्वस्ति न पूषाः विश्ववेदाः स्वस्ति न अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु। पृथिव्यां पयोदा स्वस्ति प्रतिसन्तमां विष्णु दुग्धवसि विष्णवसि विष्णवित्वाः।
लु त्यो तैँले यहाँ राख छोरी, अनि त्यो ऊ महादेव छ त्यो ऊ ल्याएर आऊ, तिम्रो काम भने त्यो
अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा
ग्यास
ठुलो ग्यास होइन।
देवता पशुको देवता रुद्रो देवता गोपाग्नेन
चप्पल लगाउँदा हुन्छ?
हुन्छ हुन्छ। अब
सिचयति। ओम देव शान्तिः वनस्पतिं शान्तिः।
ओहो लास्टै चिसो, लास्टै चिसो छ। I go there. अब चप्पल लगाएर आइसक्यो त, मेरो हेरे चिसो छ। चप्पल लगाएर आएको भट्टाभट
शान्ति।
हो? किन ला चप्पल? गुरुले चप्पल नलाऊ।
चिसो भयो।
के रे के रे? चकटी लग्दे? ए ल ल, ए यहाँ मुनिको ए हुन्छ। पैसो चकटी पनि माथि लाग्ने होइन नि।
हाम्रो उहाँ पुजारी साहब पनि मेरो सब्सक्राइबर हो बाई the way, त्यही भएर ब्युटिफुल ब्युटिफुल भन्छ न त। He watch my like couple of videos होइन, भेट्दाखेरि भनिरहेको हुन्थ्यो क्या, लाइक मैले हिजोको भिडियो हेरेँ नि यताउति भनेर।
फेरि वरिपरि अलिअलि तुरेर जानु यो कलशमा। ए सूर्याणी सरस्वत जगत्पते अनुकम्पां भक्तर दिवाकरः आनेन सुज्ञानं धर्माग्रहणेन वर्तमाने निविश्यन्ते सवितारण दिवस्यादि भवानी पश्चान् भक्ते दिन त्यो पेटुटीमाथि।
यही।
टपक्क त्यहाँ यसो पूजा गरिदिनु। यहाँ त्यही माथि अक्षताले औ मार्ग पात्राय नमः, आदर पात्राय नमः, या गच्छन्ति सुस्थिरो प्रसन्न बजा बाबा लुगुतार जस्ता जस्तै राख्नु अहिले जस्तै।
यहाँ विमल भाइ
खै मालिक
ड्याडी।
ड्याडी, ओ ड्याडी, कहाँ जानुभएछ ड्याडी?
लक्ष्मी चाहिँ
कस्तो राम्रो तिम्रो कपाल।
गणेश छाप्यो।
अब मुख्य यो कलश गणेश पूजा गरियो।
आइ
अरूले ल्याएर अब यी छन् आफैले पूजा गरेर तल राखेको देखेको यसो साधारण पूजा गरेर ल्याइदियो।
यहाँ आउनु पऱ्यो अरे। यहाँ कस्तो राम्रो खालको टोइलेटको ढोका जस्तो रहेछ, सार्वजनिक टोइलेटको ढोका जस्तो भएछ।
हाम्रो घरको ढोका है।
खोइ यता आऊ, ढोका लाउ त, यहाँ समाउ त, देखाउनु पऱ्यो नि त। ल हेर, यहाँ पनि भङ्गै छ, यहाँ पनि भङ्गै छ, यहाँ पनि भङ्गै छ, यहाँ पनि भङ्गै छ। त्यो अब मेरो मम ड्याड बस्नुहुन्छ आजबाट। आजबाट कसको कोठा भने तिमीले? मम ड्याड बस्नुहुन्छ आजबाट यहाँ।
बोलाउनु भयो।
खै नानी जाऊ रे, बिस्तारै जाऊ बिस्तारै।
इन्द्रै समान यस राम्रो, सूर्यै सरीको ज्योतिरूप राम्रो, लक्ष्मी समान भई सत्य माननु, पृथ्वी समान भई सब दुःख सहनु, हेमै सरीका पुत्र हुन् त्यसले शत्रु विपक्ष नछोस् कसैले, मन्त्रार्थ सबला शान्तो पूर्ण शान्तो मनोरथः, शत्रुणामदिना शान्तो मित्रणामधवस्तवः, आयु दीर्घ भैरं शरमा व्याधि सबदूर हुन्, विद्या देउनको प्रचार सबमा कल्याण सारा गुरुन्, श्री वर्चस्व समारोपमयते धान्यं धनपशुम्भो पुण्यलाभं शतसंवत्सरं दीर्घायुरस्तु हो।
बाजेलाई टिका लगाइदिनु।
ल त्यो मलाई टिका लगाइदिनु र अनि दक्षिणा गर्ने अनि औँठी
ए कुरो बुझ्यो? ल ल ल छिटो छिटो।
छिटो
दक्ष कुरा बुझ्यो, बुझे बुझ, नबुझे नबुझ।
अहिले जाम भयो भने गीत छ मलाई मार्न लागि। नमो ब्रह्मण्यदेवाय गोब्रह्मणिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। आग्रहणेन रजसवर्तमान निविशेषणे सवितारण देवजाति भवानी पश्यान्।
ल तिमीले पनि टिका लगाइदिउ। अनि जाम भयो भने कुरो फेरि उता जानु सक्दैन कि।
कुन ठाउँमा पुग्नुपर्ने?
मलाई उहाँ महाकालमा जानुपर्ने छ, उहाँ आइसक्यो मान्छे। नमो ब्रह्मण्यदेवाय गोब्रह्मणिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
गुरुले
बेलुका ल कुशको औँठी खोल्ने कहाँ भागे? पानीसँग एउटा एउटा पैसा लिएर
पैसा त खै, त्यो पैसा यता राख न, कस्तो मुला
पैसा त नि यो पैसा चिनेको होइन कि, पैसा
कति पैसा चिनेको
ल यस्तो छ।
कहाँ भुइँतिर राख्नु भनेर धुलो पैसा चाहिएको के।
त्यो पैसाको बिटा ल्याउँदा नानी
जस्ता मानले नि एउटाले खाले पानीसँग यसरी चप्पा मुठी कायेन वाचा मनेसेन्द्रियर्वा बुद्धेत्मना वा प्रकृत स्वभावात् करोमि यद् सकलं परस्मै नारायणम यति समर्पयत।
घरि यता कुदाउँछ घरि उता कुदाउँछ।
भुइँमा राख्ने, भुइँमा भुइँमा तपाक्क तिनचोटि रोकिदिने। ओम अच्युताय नमः भनेर, ओम अच्युताय नमः, ओम अच्युताय नमः। क्षमा माग्ने सबै देवी देवतासँग आवाहनं न जानामि न जानामि नमः क्षमां पूजां च न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजित मया देव परिपूर्ण ददाति मे। हामी मन्त्र जान्दैनौँ, भक्ति गर्न सक्दैनौँ, जाने नजाने सम्झेर यथाशक्ति गरेछौँ। हामीले केही भुल गरेछौँ भने क्षमा दिनुहोस् भनेर आफूले क्षमा माग्ने। ल काकालाई टिका लगाइदिने, दक्षिणा दिने, के के गर्नुपर्ने गर्नेछ गर्ने। म चाहिँ हिँडेँ अब।
यो कुशको औँठी नै बाजेलाई अन्त बनाउनु पर्दैन थियो नि त। गोजीमा हालेर
ल ल बाजे ल के यसो
ल अब यहाँ सक्यो।
बाजे भयो।
चिया चिया के खानुहुन्छ कि?
अनि बाजेलाई मुख जुठो गर्नुपर्छ नि त।
गरिदिन्छु। खै त एक गिलास चिया खुवाएको त हुन्थ्यो नि, खै व्यस्त छ।
दुधै तताएर खुवाउँछु ल। यहाँ दुधै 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 दुधै।
मलाई यहाँ
हेर एकछिन चिया खाएर जाऊँ। त्यो बाल्टीमा दुध बाल्टीमा बोकेर हिँड्दै
मलाई हिँड्न हतार भइसक्यो,
हजुर
हुन्थ्यो। होइन होइन होइन, चिया खाएर जाने आज त नै।
मलाई हिँड्न हतार भइसक्यो।
अन्तर्वार्ता दिइदिनु नि त, हजुरको अन्तर्वार्ता, हजुरको शुभ नाम मात्र राखेर गइदिनु नि त, भरे आउँछ युट्युबमा।
ए के के रहेछ रहेछ।
नमस्कार हजुर,
नमस्कार
मैले तपाईँलाई मेरो सब्सक्राइबर भनेर तपाईँ पनि आउनु भएको
हजुर हजुर नमस्कार, जय कल्याण
नमस्कार, मेरो पनि गुरुलाई।
के?
होस्।
हजुरको शुभ नाम राखिदिनु न।
मेरो डोलनाथ दाहाल, यो चाँगुनारायण नगरपालिका भक्तपुरको 1 नम्बर वडा कार्यालयको छेउमा बसेको छु,
कुन ठाउँमा हुनुहुन्छ तपाईँ? हजुर, अनि के भन्छ तपाईँले मेरो भिडियोजहरू पनि हेर्नु भएको भनेर मैले चर्चा गरिदिइसकेँ, यो कुरा सत्य हो कि होइन?
अलिअलि हेर्दैछु।
त्यही मैले नि अलिअलि नै भनेको छु। ल त है त, चिया खाएर जानु होला। Okay, anyways, so this was pretty much it होइन फर टुडे। आजबाट चाहिँ घरमा अब बसिन्छ है त, है त।
अघि हुलमुलमा उ गरेँ क्या, त्यो बाजे पनि अत्ताएर अझ एउटा
अब रोटी खानुपर्छ यिनीहरूको चाहिँ यस्तो
रोटी खानुपर्छ। अनि त्यसपछि यहाँ पाती लगाइदियो। ल
रोटी त चिसो रहेछ, कहिले बनाएको?
आज बिहान बनायो।
ल्याउ ल्याउ त अर्मा दुइटा बिस्कुट सकिसक्यो।
कतिवटा? तिनवटा चारवटा होला यसको।
त्यो यस्तो पेपरहरू पनि चाहिन्छ नि, यहाँ तिनीहरू जान्छ यस्तो केही यस्तो
तिमीलाई लगाइदिएको मैले टिका। ल भाग्यमानी
पेपर त्यो खानेको लागि क्या।
कसलाई लिएर आउनु पऱ्यो भने म ल्याउला नि त।
लक्ष्मीले बास गरून्। तिमीहरूले पनि क्षमा गर्नु, मैले भुल गल्ती गरेँ भने पनि क्षमा दिनु। ल
मलाई चाहिँ यो नि त।
अब रोटी खाने अनि मात्रै जाने तिमीहरू।
उता बहिनीलाई पनि भयो?
भयो
ल यो चाहिँ मेरो तर्फबाट ल ल
त्यस्तो त हुँदैन।
मिलाएर अङ्कललाई राख्न देऊ।
यो मेरो तर्फबाट।
चारवटा रहेछ ठ्याक्क।
हाँसिरहेको क्या फेरि।
कस्तो ठिक छ? अलि धेरै भयो, फिर्ता ल्याऊ ल मलाई। मलाई फिर्ता देऊ ल है, अलि धेरै भयो नि त त्यो मैले
बत्ती पनि अलिक राम्रो बोलेको
कति बोलेको होइन, बोलेको छ तिमीहरू त्यो मैले बिचरा टिका पारेर राखेको सबै उल्टै।
दिएको पैसा।
मलाई चाहिँ न म बोल्नु हुँदैन अहिले, तिमीहरूलाई रिस उठ्छ।
के विचार
त्यो पैसा खोइ मेरो पर्स कहाँ राखेँ?
घरि यताबाट
चिया पकाउने पानी ल्याएर आइज न अरुण।
यो पखालेर चिया पानी हालेको
कहाँ उहाँ उस मुनिबाटै
मुनि पानी कुन हो अरुण मम्मी?
नयाँ ल्याउने गयो त,
होइन होइन, हो त्यो
बाजे आयो।
छैन, घरमा जानु लागेको। अब यो चामल सामल पो गरिरहेको उसले। त्यो त लानु नपर्ने कि लान्छ कि अनि लानुपर्छ भन्छ त।
के यो लाँदैन कुनै लान्छ होला, किन राख्नु त यो?
खोइ हामीले यो त सधैँ ऊ पहिलाको पनि छ।
ल भिडियो सक्यो त, भिडियो सक्यो, भिडियो सक्यो। ओके, सो आजको चाहिँ यत्तिकै फर my personal vlog हो, it's not like त्यस्तो रमाइलो यताउति मैले खासै बोल्न। यो मान्छे चाहिँ कस्तो सोझो छ ऐ, नदौडु ल ल। एउटा दिदी बहिनी हो, फेरि जुम्ले हो कि खै के हो। एउटा छ अनुहार यस्तो पुरा जेरी छ नि, त्यो पुरै त्यस्तो खालको फेस छ, बट सी is cute होइन। तर एउटा चाहिँ एकदम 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 धेरै एकदम धेरै चञ्चले छ। यो चञ्चले चाहिँ यही हो, जेरी जस्तै एकदम फटा होइन। अर्को उसको दिदी चाहिँ एकदम सोझो छ क्या। Anyways, so thank you so much for watching the video. आजको भिडियो वाज not त्यस्तो रमाइलो, बट काइन्ड अफ एउटा मेमोरी एन्ड अल होइन। अनि त्यही हो, आजको लागि नमस्ते, see you in next video, next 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 video probably भोलि आउँछ। हजुर हजुर हजुर, ल म गएको, बाई, मेरो काम छ, अब धेरै काम छ। I can't film like everything right now. हजुर
कता गयो नानीहरू? अब हातमा दिने त होला नि भाँडो
के भन्नु,
के ल मैले भने नि हिजो तिमीलाई एउटा सपरा सपरा यस्तो लिएर राख्नुपर्छ क्या।
चाहिँ।
हाम्रो नयाँ kitchen, by the way this is our new kitchen setup.
नयाँ किचन, नयाँ किचन भनेर त
के रे के रे, अनि के पुरानो हो त यो? हेर्नु यहाँ कस्तो राम्रो, हेर्नु यहाँ।
एउटा नानी त्यो पेपर छ नि तिम्रो त्यहाँनिर राखेको, त्यो घुसारेर आएको पेपर ल्याउ त।
हाम्रो पुरानो किचन यो।
है,
this one is के है भनेको न्युज किचन होइन र यो?
न्युज हुनु बाँकी छ क्या।
न्युज हुन बाँकी छ, न्युज हुन बाँकी छ, न्युज भइसक्यो त नि, यो पाकिसक्यो।
यो अहिले यसो सायद भित्र पस्ने मात्रै काम गरे हो क्या। यो अर्को महिनातिर काम छैन अरे, साइड छैन अरे भनेर कहाँ नि न्युज भइसक्यो।
न्युज हो, न्युज हो, न्युज हो। ए यहाँ कस्तो न्युज छ।
किन्नु पनि छैन तिमीहरूले त, त्यसै मैले कराउँदैन नि त।
ल ल ल ल, I do have lots of work to do right now होइन।
भएपछि झन् केही हुन्न क्या।
के के छैन अरे, पानी पनि लिनु जा भन्दा छ ड्याडलाई। सो भिडियो अफ भयो, म धेरै खासै काचा कुचो केही पनि बोलेको छैन, सब फिल्म गरिदिइरहेको छु, बाजेको पूजा गरेको एन्ड एभ्रिथिङ।
मैले यहाँ नानीहरूलाई दिन्छु ल, प्रसादी दिइहाल्नु।
अनि कति मान्छेहरूले चाहिँ they enjoy watching मेरो घरको कन्टेन्टहरू, मेरो ड्याड मम एन्ड एभ्रिथिङ, उहाँहरूले कुरा गरेको यताउति चाहिँ कति लाइक प्रोबेबली भनौँ न 1000जना अर let's चाहिँ 1500जना जति चाहिँ they are really into our family. So this video is for एकदम थोरै audience, probably 1000 or 1500 people only होइन। त्योभन्दा धेरै मैले एक्सपेक्ट पनि गरेको छैन, तर 1500 जतिजनाले चाहिँ एकदम मायाले हेरिदिनुहुन्छ एन्ड हुन्छ नि एकदम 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 रमाइलो मान्नुहुन्छ। So thank you so much for watching the video है त। हो सबै झऱ्यो, bye bye. I have to do lots of work, के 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 कामहरू पनि गर्नु बाँकी छ है त। बाई।